फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा सबैभन्दा बढी चर्चामा रहेको क्षेत्रमध्ये एक काठमाडौँ 3 पनि हो। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले यस क्षेत्रबाट उम्मेद्वार बनेका कारण यस क्षेत्रको चर्चा रहेको छ। काठमाडौँ क्षेत्र नम्बर 3 संसदीय क्षेत्रमा गोकर्णेश्वर नगरपालिकाका सबै 9वटा वडा, कागेश्वरी मनोहरा नगरपालिकाका वडा नम्बर 1, 2 र 3 तथा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 रहेका छन्। निर्वाचन आयोगका अनुसार काठमाडौँ 3 मा यस निर्वाचनमा मतदान गर्न सक्ने कुल मतदाताको संख्या 64,479 रहेको छ। यस क्षेत्रमा यस निर्वाचनमा 72 मतदान केन्द्र तोकिएको छ। 2079को निर्वाचनमा यस क्षेत्रबाट नेपाली कङ्ग्रेसका सन्तोष चालिसे विजयी भएका थिए। चालिसेले 15,158 मत प्राप्त गरेका थिए। त्यस्तै नेकपा एमालेका कृष्णबहादुर राईले 11,196 मत प्राप्त गर्दै दोस्रो भएका थिए। त्यसैगरी रासोपाका दुर्गा विक्रम थापाले 5,865 मत प्राप्त गरेका थिए। त्यसैगरी 2079को समानुपातिक तर्फबाट नेपाली कङ्ग्रेसले 10,619 मत प्राप्त गरेको थियो भने नेकपा एमाले 9,449 मत प्राप्त गरेको थियो। त्यसैगरी रासोपाले 9,218 मत प्राप्त गरेको थियो भने राप्रपाले 4,960 मत प्राप्त गरेको थियो। यस क्षेत्रमा यसपटक राजनीतिक दल र स्वतन्त्र गरेर 22 उम्मेद्वार रहेका छन्। काठमाडौँ 3 मा उज्यालो नेपाल पार्टीबाट अध्यक्ष कुलमान घिसिङ उम्मेद्वार बनेका छन्। त्यसैगरी नेपाली कङ्ग्रेसले यसपटक रमेश अर्याललाई उम्मेद्वार बनाएको छ भने नेकपा एमाले रामेश्वर फुयाललाई उम्मेद्वार बनाएको छ। त्यसैगरी रासोपाले काठमाडौँ महानगरका पूर्व प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई उम्मेद्वार बनाएको छ। त्यस्तै नेकपाले यस क्षेत्रमा निरज लामालाई उम्मेद्वार बनाएको छ। काठमाडौँ 3 मा अघिल्लो निर्वाचनको भन्दा यसपटकको समीकरण बदलिएको छ। पहिलो कुरा त यसपटक कुनै दलबीच गठबन्धन छैन र सबै दलका आफ्ना उम्मेद्वार छन्। दोस्रो, नेपाल विद्युत प्राधिकरणको प्रमुख हुँदै ऊर्जा मन्त्रीसम्मको यात्रा तय गरेका कुलमान घिसिङको उम्मेदवारीले पनि यस क्षेत्रप्रति धेरैको नजर छ। नयाँ दल भएकाले सङ्गठनको शक्ति भन्दा पनि कुलमानले व्यक्तित्वका आधारमा यो चुनाव लडेका छन्। धेरै कुरा उनी विरुद्ध देखिएको छ। उनको रासोपा प्रवेश र 12 दिनमै बहिर्गमनले उनमा सत्ता मोह र फेरि सरकारमा पुग्न अलि हतार गरिरहेको महसुस धेरैले गरिरहेका छन्। साथै उनले अरूको नेतृत्व नस्वीकार्ने र आफै हुनुपर्ने भन्ने अडान पनि उनी विरुद्ध गइरहेको विश्लेषण गरिएको छ। उनले विगतमा गरेका काम उत्कृष्ट थिए भन्नेमा कुनै शङ्का छैन, तर राजनीतिमा राजनीतिक मुभ पनि सोही अनुसार मिल्यो भने बल्ल सफल हुन सकिन्छ। त्यस्तै रासोपाले काठमाडौँ महानगर प्रहरीका पूर्व प्रमुख राजुनाथ पाण्डेलाई मैदानमा उतारेको छ। उनी बालेन शाहले महानगरबाट छाड्नु अघि नै राजीनामा दिएर चुनावी मैदानमा होमिएका हुन्। रासोपाको माहौल बनिरहेको र बालेनसँगको उनको निकटतालाई काठमाडौँ 3 का मतदाताले कसरी लिन्छन् त्यो भने हेर्न बाँकी नै छ। तर उनको कुलमानसँग प्रतिस्पर्धा रहेकाले त्यति सहज भने देखिँदैन। त्यसैगरी परम्परागत भोट बैंक रहेका कङ्ग्रेस र एमाले आफैमा बलियो रूपमा उपस्थित छन्। टोल तहसम्म सङ्गठन र यसपटक दुवै दलले नयाँ उम्मेद्वार बनाएको अवस्थामा यस क्षेत्रमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। घिसिङ र पाण्डे दुवैलाई कङ्ग्रेस र एमालेको सङ्गठनात्मक शक्ति तोड्न ठुलै मेहनत गर्नुपर्ने देखिएको छ।